आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। मेरो गवाही छ, मेरो श्रीमानको काम भएकै थिएन। उहाँ त पार्टी प्यालेसको काम गर्नुहुन्छ। उहाँको काम भनेको कहिले हुन्छ कहिले हुँदैन, धेरै जस्तो खाली बस्नुपर्छ। मलाई घर खर्च चलाउन नि साह्रो गाह्रो भएको थियो। कहिले कहिले त मेरो बच्चालाई स्कुलमा टिफिन हाल्ने पैसा पनि हुन्थेन मसँग। परमेश्वरमा मन दिँदै गएँ, मन बढाउँदै गएँ, माग्दै गएँ, अन्य भाषा प्रार्थनामा जुट्दै गएँ। जसको गवाही अहिले पिता धन्यवाद, यो गवाही त मेरो लागि हो नि, मलाई पनि दिइसक्नुभयो, उहाँलाई दिने पिताले मलाई पनि दिइसक्नुभयो भन्दै माग्दै गएँ। आज मलाई खाजा पसल किनेर चलाउन सक्ने योग्यको पिताले बनाउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसैले व्यापार भएको पहिलो बने पिताको यो राज्यको लागि मैले बिउ भोटी नछुटाई मैले चलाउँदिनँ। त्यो भेटीद्वारा नि मलाई यति आशिष दिनुभएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। महिमाको दिनमा पसल बन्द गरेर आउँथेँ, भोलिपल्ट त्यसको डबल त्रिपल आशिष पिताले दिनुभयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी मैले पसल किनेर चलाएपछि म महिमा जुट्न पनि नभ्याउने, प्रार्थना गर्न नि नभ्याउने, परमेश्वरमा मन दिन पनि नभ्याउने, एकदम बेलुका जाँदा राति 11 बज्ने, प्रार्थना गर्दा गर्दा आमेन भन्दै भन्न नपाउँदै म निदाउँथेँ। मैले परमेश्वरमा मन दिन नसकेको मेरै घटी कमीको कारणले मलाई यस्तो हालत आयो, जुन म एकदम रिङ्गाटो लाग्ने, म उठ्नै नसक्ने, म बसेको ठाउँ पुरै कोठा घुमाएर मलाई गाह्रो हुने, म पसल बन्द गरेर घरमै बसिरहनु पर्ने त्यो अवस्थामा म पुगेँ। अनि प्रार्थना अन्य भाषा गर्ने मलाई श्रीमानले कराउँदै हुनुहुन्थ्यो, चेकअप गराउन मात्रै भए पनि जाऊ भन्नुभएको थियो। पिता धन्यवाद, म त जान त मन छैन, हजुरद्वारा जाँदैछु है पिता, म त एकदम जे बोल्नुहुन्छ तपाईँद्वारा बोल्नुहोस् भनेर म पितालाई क्षमा मागेर म हस्पिटल गएँ। गएपछि मलाई पाठेघरमा समस्या देखियो। धन्यवाद पिता, यो त केही होइन, यो त आशिषको लागि हो पिता भनेर एकदम मन कमजोर बनाएर मन उठाएँ। म घरमा आएँ, अर्कोचोटि रिपोर्ट लिन गएँ पिता, त्यो पनि पिताकै हातमा सुम्पेर, पिता तपाईँद्वारा रिपोर्ट आउनुपर्छ है पिता, यो त ठुलो ठुलो आशिषको लागि हो पिता भनेर एकदम अन्य भाषा प्रार्थना गर्दै गएँ। एकदम रिपोर्ट एकदम राम्रो आएछ, तपाईँलाई औषधि दिनै पर्दैन कुमारी दिदी भन्नुभयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी अस्ति मेरो बाबुको गवाही छ, राति 12 बजे खाना खाएर सन्चै सुतेको मान्छे राति 12 बजे कान दुख्यो भनेर उचालिने त्यचालिने पछाडिने एकदम गाह्रो भयो बाबुलाई। अन्य भाषा प्रार्थना गर्दा नि हुँदैन, चङ्गाउँदा नि हुँदैन। सर हजुर म्याम हजुरको घरमा जाउँ भने नि यति बेला राति उहाँहरूलाई कति दुःख दिने भनेर ममा फेरि अगुवाई आयो, होइन उहाँहरूलाई दिने शक्ति त मलाई पनि दिनुभयो पिताले भनेर मैले एकदम सामान भेटी उठाएर 2 घन्टा प्रार्थनामा बसेँ। बाबुलाई गाह्रो भइरहेको थियो। 2:30 बजे भएपछि पिताले एकदम कार्य गर्नुभयो, बाबुलाई भला चङ्गा राखेर बाबु सुत्ने योग्यको बनाउनु भयो। यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र एकदम फेरि पनि मेरो बाबुको गवाही जोड्न चाहेँ। बाबु एकदम टाउको दुख्यो भन्ने गाह्रो हुने, उसलाई स्कुल पुऱ्याएर आयो, तुरुन्त फोन गरेर बाबुलाई लिन आउनु भन्नुभयो र बाबुलाई ल्याउन पर्ने राख्नु पर्ने, उसको एक्जाम आइरहेको थियो। अनि मैले पिता जे हुन्छ तपाईँद्वारा गराउनुहोस् है पिता, यो त ठुलो आशिषको लागि हो नि त पिता भनेर मैले पितालाई नै पुरा जिम्मा दिएँ। बाबुले एक्जाममा यति राम्रो नम्बर ल्याएर पास हुने योग्यको पिताले बनाउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो गवाहीले सम्पूर्णलाई गवाही भइसक्यो, आशिष मिलिसक्यो। हजुरहरूको गवाहीले नि मलाई आशिष मिलिसक्यो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा।
परमेश्वर पितालाई धन्यवाद। परमेश्वर पितालाई जोरदार ताली। सबैले नमस्ते। यहाँको म अहिले 6 महिनामा खुट्टा टेकेँ। यो भवनमा म म्याग्दी गएको थिएँ। आज 6 महिनामा खुट्टा टेकेँ। अहिले जम्मै बेग्लै बेग्लै धेरै खुसी लागेको छ। धन्यवाद परमेश्वर पिता। कति कति राम्रो गराउनु भएको रहेछ भवन घर। कति धेरै लग्ने भयो होला, कस्तो दुःख कस्तो भयो होला भन्ने यो मनले सोचेको छ। कति कति राम्रो गराउनु भएको रहेछ। म धेरै खुसी भएको छु। धन्यवाद। म म्याग्दी गएको थिएँ कार्तिकमा।
मेरा बुढालाई बिरामी म्याग्दी गएर तातो पानी डुब्नेमै गएर त झन् पहिला त परमेश्वर पितालाई धन्यवाद। यहाँ पहरा बस्ने सर म्यामको फ्यामिलीलाई दुवैजना सबै कतिजना हुनुहुन्छ सबैलाई हेर्नुहोस् मेरो नमस्ते। तामाङ यहाँ सर म्यामहरू चारैजना सर म्यामलाई म हेर्नुहोस् मेरो नमस्ते। अनि यहाँ चलाउने लिडरहरू सबै बाजा सबै क्यामेराम्यान सबैजनालाई मेरो एकमुष्टै नमस्ते। अनि म सचै जुटेको नि अहिले साउनमा 5 वर्ष पुरा पुगेर 6 को लागेको छ। अब साउनमा 6 वर्ष पुग्ने हो। परमेश्वर पिताले मलाई परमेश्वरले मलाई यो भवनमा ल्याएको। अनि म साह्रै दुखी थिएँ, ग्यास्ट्रिकको खुट्टाले सबै कुरा समस्याको। पहिलाको दबाई भन्नु भने मलाई धेरै लामै जान्छ। अब सबैले पालो दिनुपर्छ। छुकुरी छुकुरीमा अहिले नयाँको हाल भन्छु। म म्याग्दी तातो पानी बोक्न गएको थिएँ। मेरो बुढालाई हुई डुब्दा डुब्दै खुट्टा लुला भयो, हात लुला भयो। त्यहाँबाट फेरि म चाबजा काठमाडौँ ल्याएँ। काठमाडौँ ल्याएर अस्पतालमा लगेँ। न्युरो के भन्ने अस्पतालै नाम नि बिर्सेँ, त्यो अस्पतालमा लगेर अनि अहिले एक हप्ता राखेर ठिक हुनुभएको छ। परमेश्वर पिताले धन्यवाद। अहिले परमेश्वरले ठिक गराइसक्नुभयो, हात खुट्टा चल्ने गराइसक्नुभयो। परमेश्वरले धन्यवाद। म धेरै धेरै धन्यवाद दिन्छु परमेश्वरलाई। परमेश्वरको शक्तिले गर्दा सबै कुरा परमेश्वरले नयाँ जीवन दिनुभयो। परमेश्वर पिता, म त सेयर गर्ने मान्छे नहुने, बुढाबुढी मात्रै, अरू सबै विदेश छन्, बुढाबुढी मात्रै बस्छु। त्यही बुढा होले भयो भने म कता जाने होला भनेर रोनाइ बर्दा गरेको थिएँ। अनि सबै टिपेर मैले अस्पताल लिएर अहिले ठिक हुनुभएको छ। धन्यवाद परमेश्वर पिता। अहिले खुट्टा चलाउनुहुन्छ, खुट्टा टेक्नुहुन्छ, हात चलाउनुहुन्छ। देब्रे हात देब्रे खुट्टामा हानेको थियो सुगरले, अहिले ठिक भयो हुनुभएको छ। यहाँ लिने भन्दा अलि मान्नुहुन्न, पछि लिने यात्रा गराइसक्नुभयो परमेश्वर पिताले धन्यवाद। परमेश्वर पिताको शक्ति छ, परमेश्वर पिता लिनुहुन्छ भन्ने मलाई आशा छ। मेरो घर फेरि जम्मै अमेरिकामा छन्, बुढाबुढी मात्रै छु यहाँ। त्यही बुढा होले भयो भने त म कता जाने होला भनेर रोने बर्दा गर्ने रह्यो। अहिले परमेश्वरले टेक्ने, हिँड्ने, डुल्ने, खाने गराइसक्नुभयो। पितालाई धन्यवाद। र परमेश्वरले नहुने कुरा केही सही छैन रहेछ। सबै कुरा परमेश्वर हातमा सुम्पेको छु। म त तातो पानी गए पनि म खोज्दै खोज्दै भुइँ उहाँनी सचै चलाउनु हुने रहेछ, कहाँ हुनुहुन्छ भनेर म खोज्दै खोज्दै उहाँनी गएँ। उहाँनी सचैमा जुटेँ, उहाँनी जुट्न जान्थेँ। दुई ठाउँ तिन ठाउँ पुलाउनु भएको छ तातो पानी नि। अनि फेरि यता आना यता जुट्छु, उता जाना उतै जोत्छु। जता गए नि म परमेश्वरलाई छोड्नेवाला छैन। परमेश्वर मनमा बसेको, मुटुमा बसेको परमेश्वरले म कहिले छोड्ने छैन। म जता गए नि परमेश्वर अर्मामा राखिराखेको छु, भुल्ने सुन्ने कहिले छैन। पितालाई धन्यवाद। सबैजनाहरूले परमेश्वरले एकदम मान्नु, परमेश्वरले मानेपछि सबै परमेश्वरले गर्नुहुन्छ भनेर हामीले विश्वास लिनु। विश्वास लिएपछि नहुने कुरा रहेनछ, सबै परमेश्वरको हातमा रहेछ। परमेश्वर हामीले जिम्मा लिनुपर्छ। जिम्मा दिएपछि परमेश्वर जिम्मा लिनुहुन्छ र उनले काम गर्नुहुन्छ भनेर म एकदम विश्वासमा छु। धन्यवाद परमेश्वर पिता, धन्यवाद। र म फेरि पनि यी वैशाखमा कुलपूजा छ गाउँमा, अब भएमा पनि जानै पर्यो, जानेछु। र वैशाख र जेठमा उतै बसेर फेरि आउनेछु, यहीँ भवनमा टेक्न आउनेछु। जता गए नि मैले परमेश्वर छोड्नेवाला छैन। परमेश्वर पितालाई धन्यवाद।
जहाँ गए पनि मैले परमेश्वर छोड्ने कुरा छैन। परमेश्वर पितालाई धन्यवाद। र पहिलाको बिमार भन्नु भने मेरो बिमार कति हो कति हो, आँखा देख्दैन थिएँ, अहिले आँखा देख्ने भएँ। चस्मा राखेको छु, चस्मा लामो राखेको छु। अनि खुट्टा यत्रो ठेक्कै कालो निलो भएर टेक्ने सक्ने थिइनँ। म अस्पताल गएर पनि फर्केर आएर मेरै बिस्तरामा ठिक हुन्छु। म परमेश्वरमा लागेको छु, परमेश्वरले गराउनुहुन्छ भनेर म विश्वासले घरमा आएर मेरो खुट्टा एउटा सुई नि लागेन, एउटा दबाई नखाएर म ठिक गरेर घरको छुट्यो। धन्यवाद। परमेश्वर पितालाई जय गर्छु। परमेश्वर पितालाई नगर्ने कुरा केही छैन। हे परमेश्वर पिता, मेरो ऊ आइसक्यो। म अर्को फेरा फेरि बोल्नेछु, आउनेछु, नजरासम्म आउनेछु, आएर नि फेरि म आउनेछु। पितालाई धन्यवाद। मेरा गवाईले हजुरहरू